सामाजिक विकास कार्यालय तनहुँको आयोजनामा कुमाल समुदायको मौलिक संस्कृति पाङ्दुरेनाचको प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। व्यास नगरपालिका वडा नम्बर 9 को कलेस्ती कुमाल गाउँमा गत वैशाख 15 गते सोमबारबाट सुरु गरिएको पाङ्दुरेनाचको समापन गर्दै व्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दरैले आफ्नो संस्कार संस्कृतिको संरक्षणमा नयाँ पुस्ता लाग्नुपर्ने बताउँदै महिलाहरू आर्थिक रूपमा सबल हुन सिपमूलक तालिममा सहभागी भएर स्वरोजगारमा लाग्नका लागि आग्रह गर्नुभयो। कार्यक्रममा व्यास नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 9 का वडाध्यक्ष सुरेश थापाले संस्कृति लोप भए पहिचान लोप हुने र पहिचान लोप भए अस्तित्व नै सकिने भएकोले संस्कृतिलाई जीवन्त राख्नका लागि पुस्तान्तरण गर्न आवश्यक रहेको बताउनुभयो। अहिलेका पुस्ताले पाङ्दुरेनाच बिर्सँदै गएकोले लोप हुने खतरा बढेपछि यसको संरक्षणको लागि सहयोग गरिएको सामाजिक विकास कार्यालय तनहुँका प्रमुख विदुरहरि आचार्यले बताउनुभयो। कुमाल समुदायको आफ्नो मौलिक संस्कृतिको संरक्षण गर्दै आय आर्जनतर्फ लाग्दै आगामी पिँढीलाई यस्ता लोप हुन लागेका संस्कृतिको जगेर्नातर्फ लाग्न पनि आचार्यले आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, सामाजिक विकास कार्यालय तनहुँले जिल्लामा रहेका कुमाल, मुस्लिम, दरै, महिला, एकल महिला लगायतको उत्थानसँगै आय आर्जनतर्फ लाग्ने कार्यमा काम गरेको र आगामी दिनमा पनि कार्यालयले निरन्तर रूपमा समाज रूपान्तरणमा देखिने गरी काम गर्नेछ भन्ने कुरा बताउनुभयो। नेपाल कुमाल समाजका केन्द्रीय कोषाध्यक्ष राममाया कुमाल, कुमाल समाजका महिला अध्यक्ष सारू कुमाल लगायतले संस्कार संस्कृतिको संरक्षण गर्दै आय आर्जनमा लाग्नका लागि जोड दिनुभयो।
कार्यक्रम गर्दाखेरिमा हामी धेरै खुसी छौँ। यो 7 दिनसम्म खटिन कसरी खटिनु भयो होला भनेर मलाई पनि एउटा अनौठो पनि लागिराखेछ। एकैछिन पनि काम गर्नलाई आज मेरो काम बितेको छ, आज मकै गोड्नु छ, आज खेत गोड्नु छ, हरेक काममा।
कुमाल समुदायको आर्थिक सशक्तिकरण तथा सचेतना अभिवृद्धि कार्यक्रम अन्तर्गत कुमाल समुदायको मौलिक संस्कृति पाङ्दुरेनाचको प्रशिक्षण कार्यक्रम कुमाल समाज नेपाल तनहुँका अध्यक्ष लोकबहादुर कुमालले समुदायको मौलिक नृत्य पाङ्दुरेनाच तनहुँको व्यास नगरपालिकाको कलेस्ती कुमाल गाउँ र घिरिङ गाउँपालिकामा विशेष पर्वहरूमा नचाउने गरिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यो नाचको आफ्नै छुट्टै विधि भएकोले प्रशिक्षण प्रदान गरिएको हो। नाचका विभिन्न चरण हुने गर्छन्, जस्तै रामायण खण्ड र कृष्ण चरित्र खण्डमा रहेर यो नाच नचाइने गरिन्छ। रामायण खण्डमा रामको जन्मदेखि वनवाससम्मको गतिविधिलाई गीतको माध्यमबाट गाउने गरिन्छ र गीतकै पारामा मारुनीले नाच्ने गरिन्छ। त्यसैगरी कृष्ण चरित्र खण्डमा कृष्णका बारेमा गाइने गरिन्छ। गीतको शैली फरक फरक भए तापनि यसको भाव एउटै हुन्छ। नेपाली मौलिक संस्कृति कुमाल जातिको संस्कृतिसँग जोडिएको पाङ्दुरेनाचलाई पुनर्जीवित गराउन आफूहरू जुटेको व्यास नगरपालिका वडा नम्बर 10 अँधेरी भन्ज्याङकी सीता कुमालले बताउनुभयो। एक हप्तासम्म सञ्चालन भएको यस प्रशिक्षण कार्यक्रममा कुमाल समुदायको भाषा, संस्कृति, रीतिरिवाज, चाडपर्व, परम्परा, मूल्य मान्यता आदिको बारेमा प्रशिक्षण गरिएको थियो। यस कार्यक्रममा कुमाल समुदायमा व्याप्त रहेको अशिक्षा, अन्धविश्वास, विकृति, विसङ्गतिहरूको निराकरण गर्न आत्मनिर्भर र स्वावलम्बी बनाउने उद्देश्यले उक्त कार्यक्रम आयोजना गरिएको अध्यक्ष लोकबहादुर कुमालले बताउनुभयो। जिल्लाका विभिन्न भूभागमा छरिएर बसोबास गर्ने कुमाल समुदायलाई एउटै थलोमा जम्मा गरेर यस प्रशिक्षण कार्यक्रममा दलबहादुर कुमालले प्रशिक्षण प्रदान गर्नुभएको थियो। जिल्लामा भानु नगरपालिका, व्यास नगरपालिका, म्याग्दे गाउँपालिका, शुक्लागण्डकी नगरपालिका, भीमा नगरपालिका, घिरिङ गाउँपालिकामा कुमाल समुदायको बसोबास रहेको छ।